मकै जुन हाम्रो गाउँघरदेखि सहरसम्मको भान्सामा दिनहुँ प्रयोग हुन्छ अनि लाखौं किसानको मुख्य आम्दानीको स्रोत पनि मकै नै हो। तर के तपाईलाई थाहा छ नेपालका कुन कुन जिल्लामा सबैभन्दा बढी मकै फलाइन्छ अनि कुन ठाउँका किसानहरूले मकैलाई व्यावसायिक बाली बनाएका छन्? आज हामी नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसैले यस भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 1 चितवन। बागमती प्रदेशमा रहेको चितवन एक धेरै मकै फलाउने जिल्ला हो। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा पहिलो नम्बरमा रहेको छ। चितवन जिल्लामा प्रत्येक वर्ष 1 लाख मेट्रिक टन भन्दा बढी मकै फलाइन्छ। चितवनका किसानहरूले परम्परागत तरिकालाई पछाडि पार्दै अब आधुनिक कृषि प्रविधिहरू अपनाउँदै आएका छन्। यो जिल्लामा हाइब्रिड जातको मकै विशेष रूपमा लोकप्रिय रहेको छ, जस्तै पायोनियर, सिटेक र कावेरी जस्ता बिउहरू। यी बिउहरू किसानले धेरै मात्रामा प्रयोग गर्न थालेका छन्, जसले प्रति हेक्टर जमिनमा 4 देखि 5 टनसम्म मकै उत्पादन गर्न सम्भव बनाएको छ। साथै बर्खे र बेमौसमी दुवै सिजनमा मकै खेती गरिने हुँदा उत्पादन अझ बढी छ। साँच्चै भन्नुपर्दा चितवन नेपालको मकै खेतीको केन्द्रबिन्दु बनिरहेको छ, जहाँ विज्ञान, प्रविधि र मेहनती किसानहरूको संयोजनले कृषि क्षेत्रमा नयाँ ढोका खोलिरहेको छ। नम्बर 2 मोरङ। कोशी प्रदेशमा रहेको मोरङ एक धेरै मकै फलाउने जिल्ला हो। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा दोस्रो नम्बरमा रहेको छ। मोरङ जिल्लाका किसानहरूले विगतका वर्षहरूमा मकै खेतीमा उल्लेखनीय सुधार गरेका छन्। हाइब्रिड बिउको प्रयोग, उन्नत मलजल, समयमै रोपाई र यान्त्रिक खेतीले उत्पादनमा उल्लेखनीय वृद्धि भएको छ। अहिले यहाँ प्रति हेक्टर जमिनबाट 4 देखि 6 टनसम्म मकै उत्पादन हुने अनुमान गरिएको छ। मोरङ जिल्लामा उत्पादित मकै केवल मानिसका लागि मात्र नभई पशुपालन, विशेषतः कुखुरा पालन र डेरी उद्योगका लागि पनि मुख्य कच्चा पदार्थको रूपमा प्रयोग हुन्छ। वार्षिक उत्पादनको हिसाबले हेर्ने हो भने मोरङ जिल्लाबाट हरेक वर्ष झन्डै 80,000 मेट्रिक टन भन्दा बढी मकै उत्पादन हुने अनुमान गरिएको छ। यो तथ्यले मोरङ जिल्लालाई नेपालको मकै उत्पादनमा अग्रस्थानमा उभ्याएको छ। नम्बर 3 झापा। नेपालको पूर्वी सिमानामा रहेको झापा एक धेरै मकै फलाउने जिल्ला हो। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। झापाका किसानहरूले परम्परागत खेती प्रणालीलाई पछाडि पार्दै अहिले आधुनिक कृषि प्रविधि र हाइब्रिड बिउको प्रयोगमा जोड दिएका छन्। पायोनियर, कावेरी लगायतका उन्नत जातका बिउहरूले उत्पादनमा उल्लेखनीय वृद्धि भएको छ। अहिले यहाँ प्रति हेक्टर जमिनमा 5 देखि 6 टनसम्म मकै फल्ने अनुमान गरिएको छ। झापामा बर्खे मकै खेती सबैभन्दा धेरै मात्रामा गरिन्छ, तर अहिले भने बेमौसमीय खेती जस्तै चैत वैशाखमा लगाइने मकै खेती पनि विस्तार हुँदै गएको छ। वार्षिक मकै उत्पादनको आँकडाले हेर्दा झापा जिल्लाबाट झन्डै 70 देखि 80 हजार मेट्रिक टन भन्दा बढी मकै उत्पादन हुने अनुमान गरिएको छ। यति ठुलो मात्रामा उत्पादन हुनुको पछाडि किसानहरूको लगनशीलता, स्थानीय सरकारको समर्थन र बजार पहुँचको विशेष भूमिका रहेको छ। नम्बर 4 रूपन्देही। लुम्बिनी प्रदेशमा रहेको रूपन्देही जिल्ला केवल ऐतिहासिक दृष्टिले मात्र नभई कृषि उत्पादनको हिसाबले पनि निकै अगाडि रहेको छ। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा चौथो नम्बरमा रहेको छ। रूपन्देही जिल्लामा मकै खेतीका लागि आवश्यक सबै अनुकूलता पाइन्छ। समथर जमिन, जलस्रोतको पहुँच, मलजलको व्यवस्था र बजार पहुँच, यिनै कारणले गर्दा यहाँका किसानहरू मकै खेतीमा व्यावसायिक रूपमा संलग्न हुन थालेका छन्। खास गरी यहाँ हाइब्रिड जातको बिउ जस्तै पायोनियर, AG27 र सुपर क्रन जस्ता मकैका बिउहरूको प्रयोग प्रचलनमा रहेको छ। अहिले रूपन्देही जिल्लाबाट वार्षिक झन्डै 70 देखि 80 हजार मेट्रिक टन भन्दा बढी मकै उत्पादन हुने अनुमान गरिएको छ, जसले यो जिल्लालाई नेपालकै प्रमुख मकै उत्पादक जिल्लाहरूमध्ये एक बनाएको छ।
नम्बर 5 दाङ। लुम्बिनी प्रदेशमा रहेको दाङ जिल्ला एक प्रमुख मकै फलाउने जिल्ला हो। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा 5औं नम्बरमा रहेको छ। दाङमा बर्खे र बेमौसमी दुवै सिजनमा मकै खेती गरिन्छ। खास गरी बर्खे मकै उत्पादन यहाँ व्यापक छ। जेठदेखि असारसम्म रोपाई गरिने र भदौ असोजमा पाक्ने मकै यहाँको मुख्य अन्नबाली हो। दाङका किसानहरू परम्परागत खेतीबाट क्रमशः आधुनिक कृषि प्रणालीमा प्रवेश गरिरहेका छन्। ट्र्याक्टर, मकै छान्ने मेसिन, थ्रेसर र मलबिउ व्यवस्थापनमा यान्त्रिकता बढ्दै गएको छ। दाङ जिल्लाबाट वार्षिक रूपमा करिब 60,000 मेट्रिक टनदेखि 70,000 मेट्रिक टन मकै फल्ने अनुमान गरिएको छ, जसले दाङ जिल्लालाई नेपालका प्रमुख मकै फलाउने जिल्लाहरूमध्ये एक बनाएको छ। नम्बर 6 कपिलवस्तु। लुम्बिनी प्रदेशमा रहेको कपिलवस्तु जिल्ला ऐतिहासिक र धार्मिक दृष्टिले चर्चित जिल्ला हो। यो जिल्ला कृषिको क्षेत्रमा पनि निकै अगाडि रहेको छ। समथर भूभाग, मलिलो दोबानी माटो र पर्याप्त सिँचाइका स्रोतहरूले कपिलवस्तुलाई मकै खेतीका लागि उपयुक्त स्थान बनाएको छ। कपिलवस्तुमा परम्परागत बर्खे मकै खेतीका साथै अहिले बेमौसमीय मकै खेती पनि विस्तार हुँदै गएको छ। खास गरी चैत वैशाखमा लगाइने मकैले बजारमा राम्रो मूल्य पाउने भएकाले किसानहरू वर्षमा दुई पटक मकै खेती गर्न थालेका छन्। कपिलवस्तुमा हाल वार्षिक रूपमा 60,000 मेट्रिक टन भन्दा बढी मकै फल्ने अनुमान गरिएको छ। यो सङ्ख्या हरेक वर्ष वृद्धि हुँदै गएको छ, जुन किसानहरूको परिश्रम र कृषि योजनाको सफलता हो। नम्बर 7 बाँके। लुम्बिनी प्रदेशमा रहेको एक प्रमुख मकै फलाउने जिल्ला हो बाँके। यो नेपालका 10 धेरै मकै फलाउने जिल्लाहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। बाँके जिल्लामा मकै खेती मुख्य दुई सिजनमा हुन्छ, मुख्यतया बर्खे र बेमौसमी सिजन। यहाँका किसानहरूले आधुनिक कृषि प्रविधि र हाइब्रिड बिउको प्रयोग गरी उत्पादनमा उल्लेखनीय वृद्धि गरेका छन्। पायोनियर AG27 र सिटेक जस्ता उन्नत जातका मकै यहाँको खेतीमा प्रमुख छन्। बाँके जिल्लामा प्रत्येक वर्ष 50,000 देखि 60,000 मेट्रिक टन मकै फलाइन्छ, जसले बाँके जिल्लालाई नेपालकै प्रमुख मकै उत्पादक जिल्लाहरूमध्ये एक बनाएको छ। नम्बर 8 नवलपरासी। पश्चिम तराईको उब्जाउ जिल्ला नवलपरासी, जसलाई आधिकारिक रूपमा बुर्दघाट सुस्त पूर्व जिल्ला भनेर चिनिन्छ। यहाँका किसानहरू समथर तराई भूभाग, उपयुक्त जलवायु र सिँचाइ व्यवस्थाको फाइदा उठाउँदै मकै खेतीमा धेरै प्रगति गरिरहेका छन्। नवलपरासीमा मकै खेती मुख्यतया बर्खे र बेमौसमी दुई सिजनमा गरिन्छ। यहाँका किसानहरूले आधुनिक हाइब्रिड बिउको प्रयोग गर्दै उत्पादन क्षमता वृद्धि गरिरहेका छन्। प्रति हेक्टर जमिनबाट 5 देखि 6 टनसम्म मकै उत्पादन हुने गरेको छ। पायोनियर AG27 र सुपर क्रन जस्ता जातहरू यहाँ लोकप्रिय रहेका छन्। नवलपरासी जिल्लामा प्रत्येक वर्ष 50,000 मेट्रिक टन मकै फल्ने अनुमान गरिएको छ, जसले यो जिल्लालाई नेपालकै प्रमुख मकै फलाउने जिल्लाहरूमध्ये एक बनाएको छ। नम्बर 9 मकवानपुर। बागमती प्रदेशमा रहेको मकवानपुर जिल्ला एक प्रमुख मकै फलाउने जिल्ला हो। यहाँको पहाडी र मध्यम पहाडी भूभागले मकै खेतीमा अनौठो भूमिका खेलेको छ। मकवानपुरमा मकै खेती मुख्यतया दुई सिजनमा गरिन्छ, बर्खे र माघ फागुनको बेमौसमी सिजनमा। यहाँको जलवायु र जमिन मकै खेतीका लागि निकै उपयुक्त रहेको छ। यति भए तापनि समथर तराई जस्तो ठुलो मात्रामा उत्पादन नभए पनि गुणस्तरीय मकै उत्पादनमा मकवानपुरको विशेष भूमिका रहेको छ। मकवानपुरमा प्रत्येक वर्ष 20 देखि 25,000 मेट्रिक टन भन्दा बढी मकै फलाइन्छ। नम्बर 10 सुनसरी। नेपालको कोशी प्रदेशमा रहेको सुनसरी जिल्ला नेपालको 10औं प्रमुख मकै फलाउने जिल्ला हो। पायोनियर AG27 र सुपर क्रन जातका मकैहरू यहाँ प्रख्यात रहेका छन्, जसले प्रति हेक्टर जमिनमा 5 देखि 6 टनसम्म उत्पादन सुनिश्चित गरेको छ। वार्षिक रूपमा सुनसरी जिल्लाबाट करिब 20,000 मेट्रिक टन भन्दा बढी मकै उत्पादन हुने गरेको छ। यसले सुनसरीलाई पूर्वी नेपालका प्रमुख मकै उत्पादक जिल्लाहरूमध्ये एक बनाएको छ। यी थिए नेपालका 10 प्रमुख मकै फलाउने जिल्लाहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो?
कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ। हस्त, धन्यवाद।